अनि मलाई चाहिँ होइन साथीहरू, हेर्नु यहाँ जुकाले खाएको, उसले चाहिँ यत्रो टिपिसकेको रहेछ क्या यहाँ। वा घङ्गारो यसरी पाकिरहेछ होइन, कति ठुलो रहेछ। बस्नु पनि दिएन, उठ्नु पर्यो। काँक्रो पनि खानु। अब घाँसको भारी बोकेर घरतिर दौड्यो। ल सबैलाई साथीहरू, welcome to my YouTube channel Tamang Kanchhi vlog। र तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। अनि नयाँ दिन त के भनौँ, अहिले कति बज्यो भन्दाखेरि 3 बजिसक्यो। तपाईँले देख्नुहुन्छ म यहाँ कहाँ छु भनेर यसो गेस गर्नु त म कहाँ खोल्सातिर बसिरहेको छु होइन। अनि हामी चाहिँ यहाँ, हामी भन्नाले म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यो न्युरो खोज्नलाई आएको होइन। ऊ यस्तो खालको यो हरियोवाला न्युरो खोज्न आएको। अनि घाँस पनि काट्न आएको, यहाँनिर हैँसिया छ यी घाँस नि काट्न आएको। अनि घाँस चाहिँ अलिकति काट्यो, अनि त्यसपछि अब न्युरो खोजौँ, अनि त्यसपछि घाँस काटौँला भनेर न्युरो खोज्न आएको। यो खोल्सातिर हेर्नु, यहाँबाट छ, उयो तलतिर हेर्नु, यहाँनिर यतातिर खोज्नलाई आएको। पहिला पहिला त कति धेरै पाउँथ्यो कि, अनि अहिले त रहेनछ क्या, रहेनछ जम्मा यति पाइयो। अझै खोज्दैछौँ, भर्खर खोजिरहेको। ओह, एउटा मान्छे त्यहाँतिर के गरिरहेछ, मसँग आएको साथी चाहिँ। अनि अब उता अलि माथितिर जानु पर्यो, भेटिन्छ कि भेटिँदैन खोज्नलाई। पहिला पहिला त कति धेरै पाउँथ्यो, अहिले त धेरै नपाउने रहेछ भने रहेनछ। मम्मी बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ मलाई, थाहा नै छैन क्या म यहाँतिर न्युरो खोज्न आएको भनेर। अनि मलाई चाहिँ होइन साथीहरू, हेर्नु यहाँ जुकाले खाएको, त्यहाँ मात्रै हो र यतापट्टि पनि छ यी जुकाले खान भ्याएको। एउटा मान्छे आउँदैन, ऊ चाहिँ उहाँ यहीँ घारीतिर। कति भेटिस्? उसले न्युरो भेटेछ। ऊ त्यहाँनिर कत्रो बोट रहेछ र टिपेर आइज। उतातिर हेर, उतातिर हेर।
त्यतिर ऊ त्यतिर गएको छैन कि, त्यही भएर आउनु।
ल म आएँ त्यसो भए। उसले कति टिप्यो भने अब म पनि जानु पर्यो होइन। बाटो चाहिँ यस्तो दामी छ हेर्नु। ल अझ यति त उसले पन्साएको रहेछ, नत्र यस्तो घारी नै घारी छ। कति टिपिस् खोइ? माथि चाहिँ कहाँबाट जाने हो र? त्यहाँतिर कति टिप्यो खोइ? ऊ यहाँनिर बोट रहेछ त, हेरिस्? भयो जति सबै तैँले टिपिसकेको रहेछ। उसले चाहिँ यत्रो टिपिसकेको रहेछ क्या यहाँ। यति मेरो चाहिँ यति हो। म चाहिँ सिधै माथितिर लागेँ होइन, अनि ऊ चाहिँ यतातिर आइरहेको थियो। म त छैन भनेर नि होइन। यस्तो घारी छ, अब म घारी कपन्साएर माथितिर लागौँ है त। मैले यहाँनिर देखेँ घारी फाड्दै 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 इस। अनि अर्को नै छ यहाँनिर, यो वा मैले त आज त्यत्तिकै आएको मात्रै हुन्छ जस्तो लागिरहेको थियो, तर भेटियो होइन। अनि भिडियो बनाउन चाहिँ कस्तो अप्ठ्यारो भइरहेछ भने अब घारी पनि फाड्नु पर्ने छ, समाउनु पनि पर्ने छ, भिडियो नि बनाउनु पर्ने छ है। यस्तो घारी घारी हेर्नु नि, यहाँ घारी पहिला यस्तो छ। मान्छे कहाँ त्यो मकै घारीभित्र छिरिसक्यो। म यहाँ गफ गरिरहेको छु मजाले। यहाँ हेर्नु त कति मैले कति अग्लो भेटेँ। यहाँनिर चाहिँ यसको टाउको, यसको फेद हेर्ने होला। यहाँबाट सर र र र र र र यहाँ तल रहेको छ त्यसको फेद, यत्रो अग्लो। तर मुनि मुनिको चाहिँ छिपेको हुन्छ होइन, टुप्पो टुप्पो लगेर जाने हो क्या। है ठा टिपौँ अब टिपौँ। मेरो चाहिँ यति हो जम्मा, यसको यति भएको छ, यत्रो टिपेको छ यसले।
के मार्नु त, घाँस काट्न गएको, टिपेर ल्याएको। यत्रो। हाम्रो यहाँतिर हेर्नुहोस्, घङ्गारो यसरी पाकिरहेछ होइन। ककालाई मनपर्छ, खान आउनु होला, तर मलाई चाहिँ मन पर्दैन घङ्गारो। मलाई मनपर्ने भनेको ऐँसेलु र चुत्रो मात्रै हो, यो चाहिँ मन पर्दैन। हाम्रो चाहिँ बाटो यस्तो छ, यो बाटो पन्छाउँदै पन्छाउँदै यसरी बाटो पन्छाउँदै हिँडेको छ। अनि यहाँनिर चाहिँ अघि घाँस काटेको अझै पुगेको छैन, घाँसको भारी पुगेको थिएन होइन साथीहरू। ल हेर्नु, यहाँ मकैको घारीमा घाँस काटिरहेको छु अनि यहाँ तलतिर फालिरहेको छु। मेरो डोको त्यहाँ छ। अनि घाँस काट्दा काट्दै मैले चाहिँ काँक्रो पनि भेट्यो, कति ठुलो रहेछ हेर्नु। पानी तिर्खा लागिरहेको थियो, अब काँक्रो पनि टपक्क टिप्यो। त्यसपछि अहिले खाने गमका गम। काँक्रो। घाँस पनि कति काट्नु, अब तिर्खा नि लाग्यो, भोक पनि लाग्यो। अघि टिपेको काँक्रो पनि खाइदिउँ। एकछिन बस्न पाएको छैन, लामखुट्टे आएर सबै टोकिदिन्छ,
मै गर्छ,
चुप्पा खाइदिन्छ। एकछिन पनि बस्न दिँदैन लामखुट्टेले।
खाना नि सुक्ख शान्तिले खानु
भने टोक्या टोकै गर्छ।
बढी यो मिठो रहेछ है।
तर हाम्रो मकैबारीमा फले जस्तो मिठो काँक्रो चाहिँ अन्तको काँक्रो हुँदैन। हाम्रो बारीको चाहिँ एकदम मिठो लाग्छ। बस्नु पनि दिएन, उठ्नु पर्यो, काँक्रो पनि खानु पर्यो। तरकारी बोको
बोको बोको,
अब चलो।
घरमा गएर बोको।
अब यहाँ लामखुट्टेले बसी टिक्न दिएन, अब घाँसको भारी बोकेर घरतिर दौड्यो।
ए हौ, त्यहाँ रख्छ नि।